हेलो, के छ हाम्रो भाइ बहिनीहरूको हालखबर?
ठिक छ सर, हजुरको के छ?
के सरस्वती पूजा मनायो? मनायो जे सरस्वती पूजा
मनायौँ सर, हामी दिनदिनै हो सरस्वती पूजा।
नै भयो सरस्वती पूजा। ए ठिक छ।
सर, जबसम्म एक्जाम
इन्ट्रान्समा त्यस्तो गर्नुपर्छ। ल के पढिरह भन्नु त अहिले मलाई?
Pteridophytes.
Pteridophytes.
Okay okay, सबै रेडी छ होइन पढ्नलाई? सुरु गरौँ।
Yes sir.
ल ठिक छ। हामीले टेरिडोफाइटाको इन्ट्रोडक्सन पढिसकेको थियो पहिला अलिअलि, अब त्योबाट अगाडि बढ।
सर नोटहरू हालिदिनु भएछ
के को बाबु?
त्यो ब्रायोफाइटहरूको।
ब्रायोफाइटाको एल्गीको बाँकी छ के एक दुई दिन, अब एक दुई दिन भन्नाले अब आज नै हुनसक्छ न त भोलि हुनसक्छ, किन मेरो अहिले एकदम म एकदमै धेरै नै बिजी भयो भने 12-12 घन्टा हस्पिटलमा ड्युटी हुन्छ, त्यो पनि भ्याएन कि सबै गर्नलाई। म हालिदिन्छु त्यो म्यानेज गरेर, एक दिन लाग्ला म्याक्सिमम्, एक दुई दिन कुरा न म बिदा लिन्छु, बिदा हुन्छ नि त्यसपछि।
हस्।
हामीले यहाँसम्म पढाएको थियो होइन, ट्रोकोफिल यस्तो, अनि भास्कुलर सिस्टम इन टेरिडोफाइटको बारेमा पनि कुरा गरेको थियो हामीले लेक्चरमा, मेरिस्टेली डिक्टाइस्टिलको बारेमा कुरा गरेको थियो, अनि सेक्स अर्गन्सहरू that is के हुन्छ यस्तो कुरा गरेको थियो होइन हामी प्रिभियस लेक्चरमा। के बाँकी थियो? कहाँसम्म पढाएको थियो अरे?
यहीँसम्म सर।
यहीँसम्म हो?
हजुर सर।
सर।
हजुर, के भयो?
त्यो मेरिस्टेम के अलि मैले।
कसले सर भनिरहेको थियो? मेरिस्टिली भने
हजुर सर।
त्यो केही पनि होइन के, यस्तो भने हो। मेरिस्टिली भने के पनि, त्यो स्टेली भनेको जाइलेम र फोइलम हुने हो, जाइलेम र फोइलम हुने हो, बुझ्यो? मेरिस्टिली के अरे
सर।
फोइलम।
सर, साउन्डै आएन हजुरको।
हजुरको आएको छैन।
मेरो नेट नचलेको भन्ने सोचेको।
हेलो, ल एक सेकेन्ड रुक है सबजना, तिमीहरू यो नेटले धोका दिएर जस्तो म अर्को नेट चलाउँछु, रेकर्डिङ बिग्रिन्छ कि फेरि। त्यो भएर सुन्न छ अहिले, हेर त, सुन अब के प्रब्लम छ सुन्नमा त्यस्तो के छैन होइन?
Yes sir.
छैन सर।
ल यस्तो भनेको थियो नानीले, मैले भने मेरिस्टिली भनेको चाहिँ कस्तो छुट्टै टाइप जस्तो होइन कि, यो त वास्तवमा भास्कुलर बन्डल्सहरू जाइलम फोइलम छ नि सँगै आएको छन् नि त, हो यिनीहरू चाहिँ रिङ जसरी आएर डिफ्रेन्ट डिफ्रेन्ट बन्डल जसरी के यहाँ एउटा चित्रमा देखा जसरी, मैले चित्रमा रातो रातो लगाएको छु नि, यस्तो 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 हो, इन्डिभिजुअल यस्तोलाई चाहिँ मेरिस्टिल भन्छ क्या, अरू केही पनि होइन।
मेरिस्टिल भने त्यस्तो, यदि मेरिस्टिलहरू यसरी एरेन्ज भएको छन् र लिफ ग्याप लिफ ट्रेस छ भने त्यस्तोले डिक्टा स्टेली भन्छ।
सर
स्टेलीको टाइप या डिटेल पढ्नु पर्दैन, त्यही भएर मैले दुइटा मात्रै भने फनमा काम लाग्ने भएर भन भन्न।
सर
लिफ ग्याप नभएकोलाई मेरिस्टिली अनि त्यो लिफ ग्याप भयो भने डायस्टिली होइन सर?
सर कति बजीदेखि यो क्लास सुरु भएको?
मेरिस्टिल भने एउटा स्टिल, यस्तो स्टिललाई भन्ने हो कि मेरिस्टिल चाहिँ सिधै एउटा स्टिल छ नि, हो यस्तोलाई भन्ने मेरिस्टिल चाहिँ, जो चाहिँ कन्सेन्ट्रिक भएर रिङमा आइरहेको हुन्छ सबै।
सर कति बजीदेखि यो क्लास सुरु भएको?
अब भन बाबु, क्लास सुरु भयो हुँदैछ यहाँ, भयो भनौँ न, एक मिनट पनि भयो।
सर अनि आज हजुरले उ नै गरिदिनु भएको रहेछ, अनि कति बजी भन्ने टुवा परियो अनि।
बिहानै लेख्नु सरले, बिहानै।
कहाँ टप त्यत्रो लेखेको थियो बाबु तिमीले स्ट्याटस। ए सरस्वती पूजाको बारेमा उहाँ मान्छेलाई विस गरेर यार बिहान बिहान 4:30 बजे, इजिप्टको 4:30 बजे 5 बजे लेखेको थियो, इजिप्टको 5-6 बजे लेखेको मान्छे हो म त्यो।
विस गर्दै हाल्नुभएको छ।
बिहान उठेर चाहिँ
सर हजुरले विस मात्रै गर्नुभएको भनेको त अनि
त्यहाँ हेर सबै ए बाबु, जहिले पनि मैले अस्ति भने कसैको केही नोटिस छ भने you have to read full, इन्ट्रान्समा पनि you have to read the full question. मैले तलमा एन्ड आजको लेक्चर चाहिँ 5:30बाट हुनेवाला छ र हामी टेरिडोफाइटा पढ्नेछौँ भनेर लेखेको छु।
सर अब हजुरको विस मात्रै हेरेर अनि उ गरेको त।
उयस हेरेर तिमी जो ए उयस पाइहाल्यो भने जोसिहालेछौ, अब उयसभन्दा मागेको कुरो थियो त त्यहाँ त ठिकै छ, केही छैन, छुट्टै आएन तिम्रो भर्खर स्टार्ट। मैले यो हिजोको कुरालाई रिभाइज गर्दा मात्रै हो। हो यस्तो खालको भने अब जाँचमा त त्यो डिफिनेसन कहिले नै आउन्न, सिधै मेरिस्टिल कहाँ हुन्छ फनमा, डिक्टा स्टिल कहाँ हुन्छ फनमा जग्गा एन्सर क्लास। तर मिनिङ चाहिँ त्यस्तो भने हो, मिनिङ चाहिँ किन स्टेलीहरूको चाहिँ प्रोसेस भने त्यो 1 घन्टा लाग्छ क्या मलाई पढाउनु चाहिँ, डिटेल पढायो भने। पहिला तिम्रो प्रोटो स्टेली हुन्छ जहाँ चाहिँ लिफ के अरे यो पिथ हुँदैन, बिस्तारै चाहिँ के हुन्छ पिथको जेनेरेसन आउने हुन्छ, प्लेट जसरी आउँछ पहिला जाइलम पोलम त्यो प्लेक्टेनो स्टेली भन्ने हुन्छ, बिस्तारै तिम्रो पिथ आयो भने साइफोनो स्टेली हुन्छ, एउटा मात्रै लिफ ग्याप आयो भने सोलेनो स्टेली हुन्छ, धेरै लिफ ग्याप आयो भने डिक्टा स्टेली हुन्छ है, लिफ ग्याप हुनु पर्यो। अनि त्यो लिफ ग्यापले सेपरेट भएका साना साना भास्कुलर बन्डल जो रिङमा आइरहेको छ त्यसलाई मेरिस्टिल भनिन्छ। यस्तो कुराहरू चाहिँ। अनि त्यसपछि गएर भास्कुलर बन्डल रिङ आउने होइन, भाँस हुने, पिथ पनि त्यो युस्टेली हुन्छ होइन। अनि लास्टमा स्क्याटर भास्कुलर बन्डल भयो भने एट्याक्टो स्टेली हुन्छ। यो चाहिँ स्टेलीको एक लाइनमा मैले समराइज गरे हो। तर यहाँ हामीले चाहिने दुईटा स्टेली भावनाले सिकायो। सबभन्दा प्रिमिटिभ पनि चाहिने हो, किन भन्दाखेरि pteridophytes are the most primitive type of the के हो भास्कुलर प्लान्ट्स हो, त्यस कारण प्रिमिटिभ स्टेली हुनु पर्यो, यस्तो सिकाएको हो। यो मैले प्रिभियस लेक्चरमा सिकाएको थिएँ यहाँसम्म। अब आजको लेक्चर स्टार्ट हुन्छ यो स्पोरोफाइटिक फेज। त हाम्रो मेन डोमिनेन्ट प्लान्ट चाहिँ स्पोरोफाइट हो, तर यहाँ चाहिँ अब के हुन्छ सर्टमा थोरै समय बाँच्नलाई लेस डिफ्रेन्सिएटेड हुने अटोट्रोपिक नेचरको, अटोट्रोपिक भनेपछि उसले आफ्नो खाना आफै बनाउन सक्छ हो, त्यस्तो भनेको ग्यामेटोफाइटिक फेज हो, त्यसको नाम प्रोथ्यालस भनिन्छ है। ग्यामेटोफाइटिक फेजलाई हामी के भन्छौँ? प्रोथ्यालस भन्छौँ। Prothallus is gametophytic phase in case of the pteridophytes. Sex अर्गनहरू कस्तो हुन्छ भनेको थिएँ मैले यिनीहरूमा पनि सेक्स अर्गन्स कस्तो हुन्छ एक्चुअल तिम्रो मल्टिसेलुलर। हेर है एउटा सिमिलरिटी, तिमीहरूले कहिले झुकिँदो रहेछौ अलिकति, कोही जब पढाएछ भने त एक्चुअली भिडियोमा के भनेको छु मैले, के भन्नु तात्पर्य के छ त्यो मिनिङ बुझ्नु। जब मिनिङ बुझ्यो भने यो डाइभर्सिटीमा आउने कुनै पनि क्वेसन रङ हुँदैन। मैले unicellular non jacketed sex organ थियो एक ठाउँमा, त्यसपछि मल्टिसेलुलर ज्याकेटेड है स्टेराइल टिस्युले ज्याकेटेड मल्टिसेलुलर ज्याकेटेड सेक्स अर्गन्सहरू हुन्छ, ज्याकेटेड भएको हुन्छ हो, त्यस्तो मल्टिसेलुलर ज्याकेटेड सेल भएको हुन्छ भनेर के पढाइरहेको छु। ब्रायोफाइट पनि यही पढाएँ, टेरिडोफाइट यही पढाएँ। कहिलेकाहीँ सिमिल्यारिटी भन्ने क्वेसन सोध्न सक्छ, कहिलेकाहीँ सिमिल्यारिटी के हो भनेर सोध्न सक्छ। त्यसमा पनि मल्टिसेलुलर ज्याकेटेड सेक्स अर्गन, यहाँ पनि के हुन्छ that is multicellular jacketed cell के अरे ज्याकेटेड सेल्सले स्टेराइल सेल हुन्छ ज्याकेटेडहरू, यिनीहरूले कभर गरेको हुन्छ सेक्स अर्गन्सहरू, multicellular covered with the surrounded by jacketed सेल्सहरू हो, स्टेराइल सेल्स। यो ब्रायोफाइट पनि यही हुन्छ, टेरिडोफाइट पनि यही हुन्छ। र अर्को कुरा यो इन्टर्नल हो, फर्टिलाइजेसन इन्टर्नल हुन्छ यहीँ प्रोथ्यालसमा, यहीँ आर्किगोनियम भित्र हुने भावना इन्टर्नल भन्ने हो। जाइगोट के बन्ने भनेको आर्किगोनियमको भित्र हुन्छ। यहाँ हेर यो प्रोथ्यालस देखाएर छ ग्यामेटोफाइट्स, र यसमा पनि वाटर निड हुन्छ।
अर्को पनि सिमिल्यारिटी हेर है, ब्रायोफाइटमा पनि पानी चाहिन्थ्यो, टेरिडोफाइटमा नि के चाहिएको छ? पानी चाहिएको छ फर फर्टिलाइजेसन। दुवैमा पानी चाहिँदो रहेछ, सिमिल्यारिटी भयो नि त। दुवैमा पानी चाहिने के भयो? एक्चुअली सिमिल्यारिटी भयो है। दुवैमा पानी चाहिने भएपछि के भयो? सिमिल्यारिटी भयो। जुइडोग्यामी भन्छ जस्तोले जुवा त्यहाँ फ्ल्याजेला हुन्छ अनि त्यसले चाहिँ पानीमा स्विम गर्दै जान्छ हाम्रो बाबुरे नानीरेकोमा। यो त जनरल आइडिया सिकाइरहेको छु है, I'm not going in specific. यहाँ आएर यदि तिमीले हेऱ्यौ भने के हुन्छ, अब एन्थेरोजोइड्स हेऱ्यौ भने सबैमा होइन, कमनली कुरा गर्ने हो यहाँ। एन्थेरोजोइड्स हेऱ्यौ भने के हुन्छ, मल्टिसिलिएटेड क्वाइल छ, मल्टिफ्ल्याजिलेटेड छ है। यहाँ के छ एक्चुअली मल्टिफ्ल्याजिलेटेड। क्वेसन एकदम धेरै सोध्ने हो, मल्टिफ्ल्याजिलेटेड। मल्टिफ्ल्याजिलेटेड क्वाइल्ड छ नि त, क्वाइल्ड भएको छ, क्वाइल्ड छ यसमा। ल भन ब्रायोफाइटमा के हुन्थ्यो डिफरेन्स? Try to remember.
Biflagellated.
Biflagellated.
Flagellated.
Flagellated हुन्थ्यो।
Quiled छ, बाइफ्ल्याजिलेटेड। अनि अर्को पनि एकदम you have to be aware, यदि हो मार्केटमा कप थियो, सुन अर्को के थियो भन्दाखेरि तिम्रो यो आर्किगोनियममा गयो भने नेक क्यानल सेल चाहिँ यहाँ बाइन्युक्लिएट हो, टेरिडोफाइटा हो नि, तेरा दुई फाइदा हो कि तेरी दो फाइदे भन्ने छ नि, नामै के छ तेरी दो फाइदे, टेरिडोफाइटा, टेरिडो फाइदे दो हुन्छ यहाँ।
Marchantium.
Neck canal cell binucleate, binucleate है, बाइन्युक्लिएट नेक क्यानल सेल छ यहाँ। अनि भेन्टर क्यानल सेल यहाँ पनि एउटा, अन्त पनि एउटै थियो। भेन्टरमा के थियो एक्चुअली एक थियो अथवा उ स्फियर थियो। अनि यहाँ चार रोजहरू, एक दुई तिन चार, चारवटा रोज अफ के हुन्छ नेक सेल हुनसक्छ। यहाँ बाहिरको नेक सेल त्यस्तो हुनसक्छ चार रोजको। अनि भित्र एकदमै इम्पोर्टेन्ट, एकदमैमा एकदमै इम्पोर्टेन्ट हो, साह्रैमा साह्रै इम्पोर्टेन्ट हो, Binucleated neck canal cell present हुन्छ in case of pteridophytes. Venter एउटा मात्र भयो, भेन्टर क्यानल सेल एउटा, भेन्टरमा चाहिँ भित्र के हुन्छ that is egg हुन्छ। यो लगभग लगभग जनरलाइज आइडिया हो है। अब हामी एउटा स्पेसिफिक ल्याएर पढ्छौँ यसरी। अब लास्टमा फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसनलाई वाटर चाहियो। अब अरू चाहिँ हामी फनको इक्जाम्पल लिएर पढ्छौँ है। यतिसम्म त तिमीले जान्नु। अब यहाँ हेर त, एउटा इक्जाम्पल छ, मतलब यो पछि पनि काम लाग्छ। सेलाजिनेला ब्राप्टेरिस, यसलाई सञ्जीवनी बुटी भन्छ। त्योमा पहाडको सञ्जीवनी बुटीको त्यो पहाडै उचालेर हनुमानले लगायो भन्ने कथा सुने हौ। यो वास्तवमा
Yes sir.
सुनेछ सर।
Sir.
हाम्रो चाहिँ त्यो ओन्डहरू हुन्छ नि, हाम्रो घाउ चोटपटकमा चाहिँ काम लाग्छ के ओन्डहरूमा, अनि प्रेग्नेन्सी रिलेटेड कम्प्लिकेसनहरूमा यस्तोमा चाहिँ पहिला युज गरिन्थ्यो।
साँच्चीकै हो सर।
त्यस्तोलाई हामी रिसरेक्सन प्लान्ट पनि भन्छ है। यो मेडिकल प्लान्ट हो, मेडिकल रूपमा चाहिँ युज हुन्छ यो ओन्ड्सहरूमा होइन, घाउहरूमा, इन्जुरिजहरूमा यस्तो युज हुन्छ। त्यस कारणले भने रिसरेक्सन प्लान्ट भन्छ। यसको अरू नाम है, हुन त थुप्रो स्पेसिस छ, मेन चाहिँ रिसरेक्सन अथवा सञ्जीवनी बुटी भन्नाले चाहिँ यो ब्राप्टरिसले चिने हो, सेलाजिनेला ब्राप्टरिस। सेलाजिनेलाको धेरै नाम आइरहेको छ है। यसलाई अर्को नाम हो लिटर अथवा क्लब मस भन्छ। क्लब मस मात्रै के हो? क्लब मस मात्रै लाइकोपोडियम हो। त्यो म प्रिभियस लेक्चरमा सिकाएको थिएँ। क्लब नेपाली मिनिङ भने त मैले ठ्याक्कै वर्ड त नेपाली कसरी आउँछ र बाबु, ठ्याक्कै नोट, तर औषधि उपचारमा युज हुने भने मिनिङ चाहिँ है। यो प्रायः गाइनोकोलोजिकल समस्याहरूमा, ओन्ड्सहरूमा, इन्जुरीमा युज हुन्छ। जहाँसम्म तिमीलाई नेपालीमा रिसरेक्सनको मिनिङ के हो सोध्दैन, त बुझ्ने मिनिङ त मैले जसले सिकाइहालेँ, मेडिकल रूपमा चाहिँ यसरी युज हुने भावना रिसरेक्सन बन्या हो। ठ्याक्कै नेपाली वर्ड चाहिँ मलाई यस्तो भन्न आउँदैन है, जाँच पनि आउँदैन, जाँचमा जे आउँछ त्यो मात्रै भन्छु म, बुझाउनु चाहिँ अन्डरस्ट्यान्डिङ भए त भइहाल्यो। यसलाई हामी लिटर अथवा club moss, little club moss, club moss मात्रै भनेको चाहिँ लाइकोपोडियम हो। स्पाइक मस पनि भन्छ यसलाई, स्पाइक निस्क्या भावनालाई स्पाइक मस भन्छ। कसैले चाहिँ बर्ड नेस्ट मस पनि भन्छ। यसको नाम अनेक छ, सबै नाम जान्नु, किनभने यो सेलाजिनेला अलिअलि जान्नुपर्छ है। ठिक छ, मैले भने त नेपालीमा एक्ज्याक्टली ठ्याक्कै यही नाम भनेको छैन नेपालीमा
Sir, bird nest moss किन भनेको? बर्डको नेस्टमा लाग्ने भएर हो।
होइन, त्यो त्यस्तो देखिँदै लाग्न सक्छ भनेर हो, बर्डले लान सक्छ नि त, बर्डले चाहिँ यस्तो टिपेर लगाएर आफ्नो नेस्ट बनाउन सक्छ नि त, त्यस्तो भने हो।
सुने यहाँ अर्को कुरा, तिम्रो यहाँ एकजना भाइले सोधे, सुमित महतो भाइले, यस्तो हो नेपालीमा मिनिङ बुझेपछि सहिलो हुने हो। नेपालीमा त सञ्जीवनी भनेकै छु त मैले, सञ्जीवनी बुटी भनेको नेपाली नाम हो, नेपाली नाम त फेरि सम्झिने हो। मिनिङ चाहिँ रिसरेक्सनको तिमीले डिक्सनरीमा हेर्न सक्छौ, ठ्याक्कै नेपाली नाम चाहिँ मिनिङ अब अन्डरस्ट्यान्डिङ पोइन्ट अफ भ्यूमा चाहिँ मेडिसिनल प्लान्ट्स, मेडिकल रूपमा इन्जुरिज, ओनहरूमा युज हुन्छ भन्ने कुरा हो। त्यहाँ प्रेग्नेन्सी रिलेटेड कुराहरूमा युज भइरहेको हुन्छ। अनि हेर प्राय जसो हामीले चाहिँ स्पोरहरू होमोस्पोरस भनेर पढाएको थियो, तर यहाँ के हुन्छ, यो हेटेरोस्पोरस हुन्छ। यहाँ कुनै स्पोरहरू माइक्रो स्पोर हुन्छ, कुनै चाहिँ मेगा स्पोर हुन्छ। हेर न अलिअलि सम्झ त, एन्जियोस्पर्ममा जिम्नोस्पर्ममा गयो भने माइक्रो स्पोर मेगा स्पोर भन्ने हुन्छ। भनेपछि यो स्पोरको सिडको हेबिटाट हुन्छ नि, स्टार्ट त सेलाजिनेलाबाट भएर रहेछ नि त। यो त हेटेरोस्पोरीको तिम्रो चाहिँ सुरुवात भनेको चाहिँ सेलाजिनेलाबाट सुरु भएको छ। अरू मैले होमोस्पोरस पढाइरहेको छु, फर्नहरू भन्छ नि, फर्नहरू होमोस्पोरस हो, तर हेटेरोस्पोरस सेलाजिनेला हो। सेलाजिनेला चाहिँ हेटेरोस्पोरस हुन्छ। यसमा माइक्रोस्पोर हुन्छ सानाहरू, ठुलाहरू मेगा स्पोर हुन्छ। स्पोरेन्जियम कहाँबाट आउँछ थाहा छ? You sporangiate हुन्छ, you sporangiate हुन्छ। हिजो पढाएको थिएँ नि, ल भन त, what is the meaning of eusporangiate?
Which develop from group of cell.
सबै सेलबाट आउने।
Develop group of cells.
sir
लेप्टोमा त मैले के सिकाएको थिएँ हिजो, लेप्टो भनेको एक्लै छाडेर गयो, लेफ्ट गऱ्यो नि त, त्यो एउटा मात्रै सेलबाट आयो, त्यो फर्नहरूमा लेप्टो स्पोरेन्जिएट हुन्छ होइन।
सर
You sporangiate भनेको ग्रुप अफ सेलबाट आएपछि you sporangiate हुन्छ है।
sir,
हजुर
तपाईँले यो स्पोरेन्जेट भनेको त सबै सेलबाट आउँछ त भनेर पढाइदिनु भयो होइन, तर नेमको क्वेसन हिजो लास्टै कस्तो क्वेसन झुक्क्याउने क्वेसन सोधियो कि यो स्पोरेन्जेट भनेको कस्तो कस्तो सेलबाट।
होइन, ग्रुप अफ सेलबाट आएको भन्ने हो। नेममा क्वेसन सोधायो भने बोटनीको झुक्ने क्वेसन हुन्छ बाबु। नेमको क्वेसन बोटनीमा त्यस्तो नगर्नु, मोस्ट डिफिकल्ट क्वेसन आउने नेमको बोटनीमा क्वेसन आउँछ, त्यो आत्तिराख्नु पर्दैन तिमीले।
अन्त नि सर यो स्पोरेन्जेट भनेको ग्रुप अफ सेल त भन्यो है, अनि त्यहाँ अर्को अप्सन के दिएको थियो भन्दाखेरि हाइपोडर्मलली दिएको थियो, अनि अर्को चाहिँ अर्को के हो अप्सन दिएको थियो, अनि त्यसमा
सेन्ट्रल दिएको
त्यो अप्सन थियो झुक्कियो कि सर के भनेर भन्ने त्यसो भए यो स्पोरेन्जेट भनेको ग्रुप अफ सेल भन्ने
क्वेसन त्यहाँ के क्वेसन थियो मलाई क्वेसन लेखेर पठाउन, यहाँ बोलेर भन्दा मलाई लेखेर क्वेसन पठाऊ, म क्लासको लास्टमा चाहिँ एक्सप्लेन गरिदिन्छु तिमीलाई। यदि त्यो क्वेसन रिलेभेन्ट क्वेसन रहेछ भने चाहिँ। ओके ल, नेक्स्ट is के हुन्छ तिम्रो ग्रुप अफ सेलबाट आएको भन्ने त भनिहाल्यो, जानिहाल्यो स्पोरेन्जेट, अनि लेप्टो चाहिँ छाड्ने भयो, लेप्टो स्पोरेन्जेट भयो। अनि नेममा त कुनै कुनै क्वेसन त कडा, त्यो कहिले जिन्दगीमा नसुन्ने भयो, एमएसएल नपढ्ने आउँछ कहिले क्वेसन, त्यसमा आत्तिराख्नु पर्दैन, त्यो जानेन भन्दैमा। तर तिमीले कतिसम्म जानुपर्छ?
कसले निकाल्छ हो त्यो क्वेसन, कसले निकाल्छ त्यस्तो क्वेसन?
मैले अब कहाँ यस्तो कुरा डिस्कस गरेर हुन्छ बाबु, त्यो मेरो कन्सेप्टमा लाग नि त्यो कुरा, पछि मैले क्लासको लास्टमा भने तिमीलाई क्लासमा भन, बिचमा पछि भिडियो हेर्ने मान्छेले पनि के गन्थन मन्थन गराएर रहेछ भन्ने हुन्छ क्या, पहिला सुन जान, बुझ्यौ नि कुरा। त्यो लास्टकोतिर चाहिँ म भनौँ, म भनिदिन्छु त्यो कहाँ मान्छेको अरूको बारेमा कुरा गर्छु त नि मैले, कसले के गर्छ भन्ने कुरा त्यस्तो आउँछ, त्यसलाई त्यति धेरै आत्तिन हुन्न पो भन्छु त मैले त। मैले सेकेन्ड पर्सनको कहिले पनि म कवि सरको त कुरा गर्दैन भने चाहिँ अरू कुरा गर्छु त, म त I never talk about अरू पर्सनको बारेमा त कहिले बोल्दैन म, एकदम राम्रो बानी पनि होइन त्यो फेरि होइन। ठिक छ म भनौँला, केही छैन, तिम्रो क्वेसन रहेछ भने हर क्वेसनको समाधान हुन्छ, टाइम लाग्ला तर समाधान चाहिँ हुन्छ है, आत्तिराख्नु चाहिँ पर्दैन। यहाँ पढाएको जानौँ। मैले सेलाजिनेलाको बारेमा धेरै किन भनेको छु भन्दाखेरि कहिले क्वेसनहरू बन्न सक्छ, क्वेसनहरू बन्दाखेरि चाहिँ एटलिस्ट थाहा पाइराख्ने हो। प्लस टूमा त सञ्जीवनी पढ्ने भनेको त छैन, तर मैले चाहिँ एउटा आइडिया दिएको, इन्ट्रान्समा यस्तो क्वेसनहरू देखिरहेको हुन्छ, त्यस कारणले भने हो है। ल फर्नहरू पढ्ने हो, फर्नमा चाहिँ लेप्टोस्पोरेन्जेट हो, सेलाजिनेलामा चाहिँ के हो एक्चुअली यो स्पोरेन्जेट हो। ओके ल, अब अरू फ्याक्टरहरू छ कुनै कुनै कस्तोलाई के भन्ने भन्ने एक दुईवटा जान्ने हो। वाकिङ फर्न भनेर कसलाई भनिन्छ भन्यो भने एडियान्टम कौडाटमलाई भन्छ है। यसको लिफले चाहिँ वाक गर्न हेल्प गर्छ अरे क्या, त्यस्तो भन्छ लिफले चाहिँ होइन, वाकिङ फर्न भने त्यस्तो हो। यसलाई चाहिँ मेड इन हेयर फर्न पनि भन्छ, साइनिङ भयो हुनाले यसको लिफहरूको यसको हेयरहरू चाहिँ साइनिङ हुन्छ, त्यस कारणले है। ल यसलाई के भन्छ एक्चुअली मेडन हेयर सेल भन्छ। मेडन हेयर सेल भनेको चाहिँ कस्तो के अरे फर्न भनेको चाहिँ कस्तो भने चम्किने भएर भने हो है, चम्किने भएर भने हो भन्न खोजेको त्यो चाहिँ मिनिङ चाहिँ।
अनि अर्को चाहिँ तिमीले सुनेको छ यो इक्वेसेटम भन्ने छ नि, हो इक्वेसेटम भनेको चाहिँ के हो? हर्स टेल फन पनि भनिन्छ। हर्स टेल भने हर्सको टेल जस्तो देखिन्छ अरे, हर्स टेल पनि भन्छ इक्वेसेटमलाई चाहिँ, बुझ्यौ? अनि ट्री फन कुन हो भनेर अस्ति मैले पढाएको ट्री फन
साथिया।
साइथिया, साइथिया थियो नि त होइन भन त। ल यो हामीले अब वाकिङ फन जानिहाल्यो, त्यही हो। सन फन भनेर टेरिसलाई नि भनिन्छ भनेर चाहिँ सन फन भनेर भनिन्छ कुनै कुनालाई, खास त्यस्तो केही पनि छैन यसमा जाँचमा आउने जस्तो चाहिँ। ल अब हामीले मेन पढ्न आजको टपिक भनेको त यो हो, that is ड्राइप्टेरिस अथवा फन भनिन्छ है। ड्राइप्टेरिस अथवा फन हाम्रो जान्न पर्ने यसको हो, यसकोबाट सबैले कुरा मिलाउन सकिन्छ क्या यसकै क्यारेक्टरबाट। अब भेजिटेटिभ पार्ट्स हेऱ्यो भने, एक्सटर्नल मर्फोलोजी हेऱ्यो भने एक्सटर्नल मर्फोलोजीमा के हुन्छ? स्पोरोफाइटिक मेन हो। यहाँ त के हो एक्चुअली डोमिनेन्ट तिम्रो चाहिँ बडी भनेको स्पोरोफाइट हो। यसमा के हुन्छ? रुट हुन्छ, स्टेम हुन्छ र लिफ हुन्छ। रुटहरू के हुन्छ? ट्रु रुट्सहरू हुन्छ नि, यो रुट्सहरू यो स्टेमबाट आएको हुन्छ, राइजोमबाट तल हो। यो राइजोम भनेको के छ एक्चुअली कुनै कुनैमा धेरै जस्तोमा फनमा हेऱ्यो भने डाइकोमोटसली ब्रान्च हुन्छ, डोर्सिभेन्ट्रली फ्ल्याटेन्ड छ नि त। यो राइजोम भनेको स्टेम हो, डोर्सिभेन्ट्रली फ्ल्याटेन्ड छ, ब्रान्च हुन सक्छ। यहीँबाट के आउँछ तिम्रो that is लिप्सहरू आउँछ। यहाँबाट के आउँछ? लिप्सहरू आउँछ नि त। लिफको यो स्टाइप भन्छ, त्यसलाई हामी स्टक अथवा स्टाइप भन्छ यो भागको चाहिँ लिफलाई। अनि यो बिचको भागलाई माथि चाहिँ ल्यामिनाको भाग छ नि, ल्यामिना हो, यसलाई हामी ब्लेड भन्छ है। यो टोटल भाग चाहिँ माथिको ब्लेड हो, ल्यामिना हो, तल चाहिँ स्टाइप हो। अनि यहाँ हेर लिफ कस्तो हुन्छ पढाएको थिएँ मैले, लिफ चाहिँ कम्पाउन्ड, बाइपिन्नेटली कम्पाउन्ड भनेको थिएँ नि। लिफहरू चाहिँ तिमीले मर्फोलोजीमा पढायो होला, लिफहरू के हुन्छ फर्नमा, that is bipinnately compound leaf हुन्छ। यहाँ हेर यही त देखिरहेको छौ। र मेन एक्सिस छ नि माथिको लिफको, यसलाई हामी के भन्छौँ? ऱ्याचिस भन्छ। यो भनेको ऱ्याचिस हो, main axis of the leaf छ जुन, जहाँबाट चाहिँ पिन्नाहरू, जहाँबाट लिफलेटहरू एराइज भएको छ त्यसलाई हामी ऱ्याचिस भन्छौँ। ऱ्याचिसबाट पिन्नाहरू आएको छ नि त, यो त एउटा पिन्ना हो, एउटा पिन्ना होल is a leaf, एउटा पिन्ना हो नि त। यो पिन्नाभित्र नि सानो सानो देखाएको छु यहाँ तिम्रो भित्रभित्र गएको छ नि, पिन्नाभित्र पनि यस्तो छ नि त, यो पिन्नाभित्र पनि सानो सानो यस्तो छैन यो हो, यो सानो भाग त्यो पाइनुल हो, सानो भाग हो, यो भित्र न डिभाइड भएको हुन्छ हो। तर होल लिफ के हो? होल लिफलाई हामी के भन्छ? फ्रन्ट भन्छ नि त। किन फर्नमा चाहिँ मैले के भनेको थिएँ, लार्ज खालको लिफ हुन्छ, लार्ज लिफलाई हामी के भन्छौँ? फ्रन्ट भन्छौँ। लार्ज लिफलाई चाहिँ हामी के भन्ने हो? एक्चुअली फ्रन्ट भन्ने हो नि त। यो त क्वेसन पास्ट क्वेसन हो नि फेरि यो, किन मेगा स्पोरोफिल मतलब मेगा फाइलस हुन्छ क्या, मेगा फाइलस, सरी मेगा फाइलस हुन्छ, ठुलो लिफ हुन्छ, त्यो ठुलो लिफलाई हामी फ्रन्ट भन्ने हो। सानो लिफ चाहिँ माइक्रोफाइलस भयो होइन, ठुलो लिफ चाहिँ मेगाफाइलस हो, फ्रन्ट भन्छ यसलाई चाहिँ। यहाँ त्यस्तो हुन्छ, बाइपिनेटली कम्पाउन्ड भयो। बच्चा हुँदाखेरि के हुन्छ, त्यो कर्ल भएको हुन्छ नि, हो त्यस्तोलाई हामी क्राइजर अर फिडल हेड भन्छ है। यस्तोलाई हामी के भन्छौँ? क्राइजर अर फिडल हेड भन्छ। त्यस्तोलाई के भन्ने रे? क्राइजर अर फिडल हेड भन्छ त्यसलाई चाहिँ। लिफमा हेऱ्यो भने ट्याक्सिस हुन्छ नि, सर्सिनेट कर्ल हुन्छ नि सानोमा त, माथिको टुप्पोमा गएपछि त्यसरी सर्सिनेट भएको हुन्छ नि त, क्वाइल भएको हुन्छ नि त, सर्प जस्तो देखिनलाई हो, त्यस्तो सर्सिनेट ट्याक्सिस पनि भन्छ त्यस्तोलाई, सर्सिनेट भएको हुन्छ है लिफमा हेऱ्यो भने। र अर्को कुरा के हो तिम्रो, that is यो राइजोममा अथवा लिफको एक्सिसमा चाहिँ ब्राउनिस कलरको स्केल्सहरू, हेयर लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई ऱ्यामेन्टा भन्छ। यो पनि जानी राख्नु। ऱ्यामेन्टा भन्ने कुरा के हो त? स्टिम छ, राइजोम हो, राइजोममा चाहिँ ब्राउन कलर मल्टिसेलुलर स्केल्सहरू हुन्छ, त्यसलाई हामी ऱ्यामेन्टा भन्छ। त्यसले चाहिँ योङ कलरलाई, योङ भाग हुन्छ नि, यो योङ भाग राइजोमको योङ भागलाई कभर गरेको हुन्छ। राइजोमको ओल्ड भागमा त लिफ आउँछ सिधै, पुरानो भागमा त लिफ आएको छ, तर यङ भाग हुन्छ नि त्यस्तोमा चाहिँ ऱ्यामेन्टाले कभर गर्छ। ऱ्यामेन्टा कहाँ पाइन्छ? एउटा राइजोममा पाइन्छ, you have seen the arrow here. अर्को चाहिँ के हुन्छ, लिफको एक्सिसहरूमा, ऱ्याचिसहरूमा पनि के हुन्छ एक्चुअली तिम्रो ऱ्यामेन्टा पाउँछ। ऱ्यामेन्टा के हो? They are brown color multicellular hair like scales. They are present in the rhizome, present in the axis, the leaves, that is called ramenta. यो हामीले के पढ्यो? लिफमा, स्टेममा र रुटमा। रुट्सहरू के हो एक्चुअली तिम्रो रुट्सहरू प्रेजेन्ट, राइजोइडल रुट्सहरू प्रेजेन्ट हुन्छ, त्यो चाहिँ राइजोमबाट राइज भएको हुन्छ। त्यस्तो यो रुट्सहरू कस्तो हुन्छ? एडभेन्टिटियस रुट हो है। यहाँ पाइने रुट कस्तो हुन्छ? एडभेन्टिटियस रुट हो। यहाँ पाइने रुट के हो? एडभेन्टिटियस रुट हो। We are just talking about the external morphology here. External morphology चित्रबाट तिमीले बुझ्यौ, लिखित फर्ममा नोटको लागि काम लाग्ने हो, अरू केही होइन। जस्ट मैले एक एक लाइन भन्छु मात्रै बुझाइसकेपछि। Dominant plant body sporophyte, everybody know this. Differentiate into root, rhizome and leaves. प्राय रुट्सहरू के हुन्छ? एडभेन्टिटियस रुट्स हो। कहाँबाट आउँछ? राइजोमबाट। राइजोम कस्तो हुन्छ? That is डाइकोमेट्रिकली ब्रान्च हुन्छ, डोर्सिभेन्ट्रली फ्ल्याटेन्ड हुन्छ, फ्ल्याटेन्ड भएको हुन्छ। अनि यहाँ के हुन्छ? कभर बाई ओल्डर रिजन चाहिँ लिफ बेस भइहाल्यो, यङ्गर रिजन चाहिँ के हुन्छ? Hairy structure called ramenta. Ramenta also present in the leaves and ऱ्याचिसहरू एक्सिसमा। Large लिफहरू यहाँ मेगाफाइलस हो नि त total. Bipinnately compound called fronds, यो अलरेडी आस्क क्वेसन हो। र यहाँ चाहिँ लिफको टुप्पामा चाहिँ अथवा त्यो फिडल हेड हुन्छ नि भर्खर आएको यङ, तिनीहरू चाहिँ कर्भड हुन्छ, that is सर्सुनेट ट्याक्सिस हुन्छ। यहाँ एरेन्जमेन्ट चाहिँ यङ लिफहरूको।
सर।
त्यो हामीले के पढ्यौँ यो लिफको बारेमा, यिनीहरूको बारेमा मिनिङ चाहिँ तिमीले सायद तिमीले त्यहाँ पढायो होला, that is morphology ट्याक्सोनोमीमा सरहरूले पढाउनु भयो होला। यहाँ चाहिँ हामी सर यस्तो हुन्छ भन्ने मात्रै जान्नुहुन्छ है। हजुर,
ऱ्यामेन्टाको फङ्सन के हो?
प्रोटेक्सन मात्रै हो, कभरेज गरे मात्रै हो त्यो चाहिँ है। ब्राउनिस जुन प्रोटेक्सन त्यस्तो खालको कभरिङ गरेको काम चाहिँ प्रोटेक्सन मात्रै हुन्छ, अरू केही पनि हुँदैन। किन यङमा आउँछ नि त, त्यस्तोमा चाहिँ बरु तिम्रो के हुन्छ प्रोटेक्सन गर्न सक्छ, अरू खास त्यस्तो एकदमै ठुलो खतरनाक भन्ने छैन त्यसको काम। प्रोटेक्सन भने त्यही त हो नि, अब त्यसलाई चाहिँ ड्रट पनि ठिक छ, सुक्खाबाट पनि बचाउन सक्छ तिम्रो चाहिँ नि, अब त्यहाँ स्केल लाइक हो कि मोइस्चर रिटेन भइराख्न सक्छ भन्ने कुरा हो। ल अघि भाइको क्वेसन म लास्टमा भनिदिन्छु, यो एक्सपिरियन्सबाट यहाँ क्वेसन पठाएर चाहिँ तिमीले नआत्तिनु है, सम्झाउनु मलाई, म भनिदिन्छु एन्सर, केही फरक पर्दैन। अब अर्को हुन्छ एनाटोमी। एनाटोमीमा सुन, रुटमा, लिफमा, स्टेममा फरक फरक हुन्छ नि त एनाटोमी, तर त्यस्तो डिटेल चाहिँ यहाँ we don't need, त्यस्तो डिटेल चाहिँ हामीलाई यहाँ चाहिँदैन पनि। ल हेर, त्यस्तोमा हामीले सुन के के जान्न पर्छ एनाटोमीमा चाहिँ। अब बाहिर इपिडर्मिस हुन्छ, त्यसपछि तिम्रो इपिडर्मिस पछि के होला, हाइपोडर्मिस होला, यहाँ खासै त्यस्तो प्रेजेन्स हुँदैन। त्यसपछि तिम्रो प्यारेन्काइमेटस टिस्युहरू आउँछ हाइपोडर्मिस भन्दा पछाडि, अनि त्यसपछि भास्कुलर बन्डल ग्राउन्ड टिस्युहरू आउँछ, ग्राउन्ड टिस्युमा भास्कुलर बन्डल हुन्छ। भास्कुलर बन्डल यहाँ के हुन्छ, ग्राउन्ड टिस्युमा मेरिस्टिली आउँछ भनेको थिएँ मैले, त्यो स्टिलीको नाम मेरिस्टिली। सबै चाहिँ जाइलम फाइलम जाइलम फाइलम भएर आउँछ, तिनीहरू कन्सेन्ट्रिक हुन्छ, मेरिस्टिल्स are concentric. र फर्नमा मैले पढाएँ, कवि सरले पढाउनु भयो होला, फर्नमा पाइने भास्कुलर बन्डलको टाइप के रहेछ?
मेजार्च।
फर्नमा पाइने भास्कुलर बन्डलको टाइप के हो?
एम्फिक्लाइबल।
तिमीहरू मध्ये कसैले नेम पढाएको थियो साल? एनिबडी, तिमीहरू मध्ये कसैले नेम पढ्न गएको थियो साल?
त्यो सर।
हो, गएको थियो भने मैले एनाटोमी पढाएको थिएँ नि, कसरी सम्झाएको थिएँ भन त ल, कतिको सम्झाएर रहेछ?
हजुरले पढाउनु
क्लास
कुन सेक्सनमा पढ्थ्यौ र?
पढ्ने मौकै पाएन सर तपाईँले।
इकोलोजी मात्रै पढाउनु भएको थियो हामीलाई त।
हो र, म सबै सेक्सनमा भ्याएको थिएँ त, लगभग लगभग पाँचवटा सेक्सन बाहेक सबैमा भ्याएको जस्तो लाग्छ I think. मैले यसरी
पाँचवटा।
पाँचवटा मध्ये हामी
पढाउनु सर।
त्यही पाँचवटाबाट आएको थियो।
ल ठिक छ।
आम्फी भेसलको चाहिँ भीबाट भित्र फ्लोएम भनेर सम्झाउनु भएको थियो।
होइन, त्यो मात्रै मैले इक्जाम्पल सम्झाएको सोधिरहेको छु। एमपी भ्यासल भिबाट भित्र, फोलम भित्र, एमपी क्राइबल फोलम बाहिर, मिनिङ त्यस्तो हो। फोलम बाहिर चित्रमा देखाएको थिएँ, फोलम बाहिर, तर मैले फर्नलाई कसरी सम्झिने भनेर सिकाएको थिएँ त्यहाँ। एमपी भ्यासलमा ड्रासिना इक्जाम्पल दिएको थिएँ, एमपी क्राइबलमा फर्न भनेको थिएँ।
यस्तो तिमीहरूले फन खाएको कि छैन? सुनेर नेमा पढायो तिमीले सुन्थ्यौ भनेर सोधेँ मैले त। यो तिमीले फन खाछौ भने एन्सर मिल्छ, त्यो अरू बेला नझुक्किनु। फन खाछ भने फनलाई तिमीले घरमा लगेर न्युरो हुन्छ, न्युरोको तरकारी खाँदा के खाने हो?
न्युरो।
झोल खाने कि तर फ्राई खाने हो? न्युरो के खायो घरमा?
फ्राई खाने।
फ्राई खायो कि झोल खायो?
फ्राई खाने, फ्राई।
फ्राई।
हो, फ्राई खाएपछि एन्सर आफै मिल्छ। तिमीले के गर्यो? घरमा फनलाई घरमा लगेर कराईमा फ्राई गरेर खायो नि त। फनलाई घरमा लगेर कराईमा फ्राई गरेर खायो, त्यो भएर क्राइबलको इक्जाम्पल is फ्राइबल हुन्छ। याद रहोस् नि, कुकरमा सिटी लगाएपछि एन्सर मिल्दैन ल, फ्राई नै गर्नुपर्छ। एउटा जानेपछि अर्को आफै जानिन्छ, टोटल माइनस जानेको इक्वल्स नजानेको। एम्फी भ्यासल त ड्रासिनामा हुन्छ, एम्फी क्राइबल कहाँ हुन्छ एक्चुअली तिम्रो? That is फनमा। फनलाई घरमा लगेर कराईमा फ्राई गरेर खाने हो है। ल ओके, कन्सेन्ट्रिक भने त्यही त हो नि, कन्सेन्ट्रिक भने सेम सेन्टर भएको भने हो। अब लिफ ग्यापको छ तिम्रो ट्रेसेस अफ लिफ बेडेड छ भने त्यस्तो डिक्टा स्टिलले हामीले अघि नै पढ्या हो, लिफ ग्याप हुने, लिफ ट्रेसेस हुने। अनि जाइलम सुन, फनमा मैले त्यतिखेर एनाटोमी पढाउँदा नि लेख्थेँ, फनमा तिम्रो त्यसपछि लिफहरूमा के हुन्छ? सेन्ट्राक अर मेजाक हुन्छ जाइलम चाहिँ। मेजाकको मिनिङ के हो? Protoxylem is surrounded by metaxylem on both sides हो। प्रोटोजाइलम चाहिँ surrounded by metaxylem on both sides, that is mesarch हो। फनमा पनि condition of the xylem is mesarch हुन्छ। र हामीले चाहिँ स्टोमाटा लिफमा हेऱ्यो भने चाहिँ स्टोमाटा लोवर सर्फेसमा त लोवर इपिडर्मिसमा हुन्छ, that is call hypostomatic हो। डोर्सीभेन्ट्रल लिफ जस्तो हुन्छ कि हो। डोर्सीभेन्ट्रल लिफ हेर है, डोर्सीभेन्ट्रल लिफ हुन्छ नि, डोर्सीभेन्ट्रल लिफमा चाहिँ डोर्सीभेन्ट्रल लिफ पनि हाइपोस्टोमेटिक हो। यहाँ पनि के हुन्छ एक्चुअली तिम्रो हाइपोस्टोमेटिक भयो है। यहाँ पनि एक सेकेन्ड वेट गर है, यहाँ कविताले के मेसेज लेख्यो, के भयो त्यसो क्लास के मिलेन भनिरहेको छ। के हाइपोस्टोमेटिक हुन्छ, स्टोमाटा तल हुन्छ यसमा पनि। ओके, अनि सेन्ट्राको अरू खास फरक छैन है। भास्कुलर बन्डल कहाँ हुन्छ भनेर याद छ होला नि, हिजो पढाएको। भास्कुलर बन्डल्सहरू भन्ने कुरा चाहिँ के हुन्छ? भेजिटेटिभ स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ, रुटमा, स्टिममा, लिफमा प्रेजेन्ट हुन्छ है। खास फरक छैन, यति जाने पुग्छ। मेनली चाहिँ राइजोममा भएको स्टिममा, तर रुटमा यो लिफमा पनि भास्कुलर बन्डल चाहिँ प्रेजेन्ट हुन्छ। ओके, ल अब हामी पढ्छौँ रिप्रोडक्सन इन फन भनेर। विशेष गरी रिप्रोडक्सन चाहिँ फनमा भेजिटेटिभ र सेक्सुअल मेथड हुन्छ, एसेक्सुअल स्पोर पनि हुन्छ त, तर मेन चाहिँ भनेको that is sexual method र भेजिटेटिभ मेथडबाट हुन्छ। भेजिटेटिभ प्रोपागेसन कस्तो हुन्छ नि, फनहरूमा चाहिँ बर्ड हुन्छ क्या, यो लिफ्सको एक्जिल हुन्छ नि, त्यस्तोमा चाहिँ बर्ड आउँछ। त्यो बर्डले गर्दा चाहिँ इजिली डिट्याच भएर त्यो कोपिलाहरू डिट्याच भएर बन्छ भन्छ, त्यस्तोलाई चाहिँ हामी एडभेन्टिटियस बर्ड भन्छौँ एउटा। अर्को चाहिँ यो राइजोम छ नि, राइजोम यहाँबाट फ्रेगमेन्टेड भयो, यहाँबाट फ्रेगमेन्टेड भयो, यहाँबाट भयो। फ्रेगमेन्टेसन अफ the राइजोमले गर्दा, यो राइजोमको फ्रेगमेन्टेसनले गर्दा पनि के हुन्छ, that is vegetative reproduction हुनसक्छ। अर्को एपोग्यामी भनेको के होला भन त ल। अस्ति नै एपोस्पोरीमा के थियो? फर्मेसन अफ ग्यामेटोफाइट थियो। एपोस्पोरी हुँदा फर्मेसन अफ ग्यामेटोफाइट थियो। यो एपोग्यामी के हुन्छ? फर्मेसन अफ के हो यो? फर्मेसन अफ स्पोरोफाइट हो नि त।
स्पोरोफाइट।
हो ल हेर, फर्मेसन अफ स्पोरोफाइट हुन्छ। स्पोरोफाइट फर्मेसन के बिना हुनु पर्यो भन त ल। फर्मेसन अफ Sporophyte के बिना हुनु पर्ला भन त कसैले?
Without fertilization.
के अरे बाबु?
ग्यामेटोफाइट बिना।
Without fertilization.
हो, Formation of sporophyte हुनु पर्यो बिफोर जेनेरेसन अफ के हुनु पर्यो? मियोसिस भन्दा अगाडि नै के, मतलब के अरे यो ग्यामेटोफाइट भन्दा नै अगाडि, ग्यामेटोफाइट चाहिँ नभइकन चाहिँ स्पोरोफाइट बन्नु पर्यो, त्यस्तो भने हो नि त एक्चुअली एपोग्यामी भनेको चाहिँ। फर्मेसन अफ के हो एक्चुअली तिम्रो एपोग्यामी के रहेछ भन त ल? फर्मेसन अफ स्पोरोफाइट फ्रम के हुन्छ? फर्टिलाइजेसन हुनु भएन, स्पोरोफाइट भने डिप्लोइड हुनु पर्यो नि त। तिमीले गलत भन्यौ नि त, अलिकति गलत भन्यो, गलतै त भन्न मिल्दैन, हल्का मिस्टेक बोल्दाखेरि तिमीहरूको एन्सरमा चाहिँ यस्तो के 2n भने स्पोरोफाइट हो, त्यो त 2n के हो? स्पोरोफाइट हो। भनेपछि यो 2n हुनलाई के हुनु पर्यो? फर्टिलाइजेसन हुनु पर्थ्यो। त्यो भन्नुभन्दा अगाडि नै आइदियो नि त, त्यो हुनै दिएन, फर्टिलाइजेसन हुनै दिएन। फर्मेसन अफ स्पोरोफाइट फ्रम ग्यामेटोफाइटसम्म ठिक छ, फ्रम ग्यामेटोफाइट, ग्यामेटोफाइटबाट स्पोरोफाइट भयो विदाउट फर्टिलाइजेसन, फर्टिलाइजेसन चाहिँ भएन है, फर्टिलाइजेसन भएपछि त नर्मल आइहाल्यो नि। विथआउट फर्टिलाइजेसन हो, यस्तोलाई हामी के भन्छ एक्चुअली? एपोग्यामी भन्छ, त्यसो देखिन पनि सक्छ भन्छ। हो ठिक छ, ग्यामेटोफाइटबाट डाइरेक्टली स्पोरोफाइट आउने भने त हो नि, यो क्लियर हुनुपर्छ। किन यो त वास्तवमा इम्ब्रायोलोजीमा पनि तिमीले पढायो होला, यस्तो त सरले पढाउनु भयो, त्यही पनि मैले चाहिँ यहाँ पनि आउँछ वर्डहरू, त्यो सम्झाइदिए विद्यार्थीलाई फाइदा नि हुन्छ भन्ने कुरा हो। एपोस्पोरीमा के थियो? फर्मेसन अफ ग्यामेटोफाइट थियो, ठ्याक्कै अपोजिट नाम छ नि त, apospory formation of gametophyte, apogamy formation of sporophyte from gametophyte without fertilization. ग्यामेटोफाइटबाट direct sporophyte आउँछ भने त्यो एपोग्यामी भन्छ। यस्तो देखिन सक्छ है यिनीहरूमा चाहिँ। यो हो हाम्रो भेजिटेटिभ प्रोपागेसनको टाइप्सहरू हो। मेनली हुने भनेको चाहिँ एडभेन्टिसियस बड र राइजोमको फ्रेगमेन्टेसनबाट हुन्छ। अब हामी mainly will talk about the sexual reproduction here. Now reproduction in फर्नमा केही कुराहरू जानौँ। फर्नमा जुन ठाउँमा यो स्पोर्स हुन्छ नि त्यो लिफलाई के भनेर भन त, भन्दै जाऊ है।
स्पोरोफिल।
मेगास्पोरोफिल्स।
प्रोफाइल।
हो जुन लिफमा, ल जुन लिफमा मैले भने जुन लिफमा तिम्रो स्पोर्स हुन्छ त्यसलाई के भन्छ?
स्पोरोफिल।
स्पोरोफाइल भन्छ। जुन लिफमा स्पोर हुँदैन त्यसलाई के भनेको थिएँ मैले?
प्रोफाइल।
हो ट्रोपोफाइल भनेको थिएँ है, ट्रोपोफाइल ट्रोपोफिल भनेको थिएँ। यहाँ हेर फर्नको लिफलाई अलिकति हाइयर हामी म्याग्निच्युडमा त हाइयर रिजोल्युसनमा हेरिरहेको छौँ। यो अन्डर सर्फेसतिर के, अन्डर सर्फेसतिर है। वास्तवमा लिफमा चाहिँ भेन्ट्रल र डोर्सल सर्फेस एकदम कन्फ्युजिङ कुरा हुन्छ है। लिफमा फर्नको लिफ पनि डोर्सल भेन्ट्रल लिफ जस्तो देखिन्छ, त्यस कारणले हेऱ्यो भने चाहिँ डोर्सल भनेको तल पर्छ। यो तिमीले नझुकिनु, राइजोम जस्तो होइन नि, फेरि लिफमा भनिरहेको छु मैले। तिमीले एन्जियोस्पर्म पढ्दाखेरि पढ्यो होला लिफमा, एन्जियोस्पर्ममा लिफमा के हुन्छ भने डोर्सी भेन्ट्रल लिफमा हेऱ्यो भने त यो घामतिर पर्ने भनेको के पर्छ? भेन्ट्रल पर्छ। ठ्याक्कै हाम्रोभन्दा उल्टो हुन्छ, राइजोमको भन्दा उल्टो हुन्छ। लिफको कुरा गरिरहेको छु, लिफको डेभलपमेन्टमा फरक पर्छ। बी अवेर यो कुरामा चाहिँ तिमी झुक्किन्छौ। नर्मल सम्झिँदाखेरि त तिमीले एउटा मैले जहाँ पनि पढाउँदा सम्झाउँथेँ, पढाउँदा मैले अथवा तिम्रो अरू चिज पढाउँदाखेरि एबाक्सियल र एडाक्सियल, एबाक्सियल त बीबाट बिलो हो, एडाक्सियल त एबोभ भयो, यसमा गाह्रो छैन। कसको आवाज? बाबु यहाँ त इम्पोर्टेन्ट कुरा सिकाइरहेको छु, you'll got stuck here if you don't listen me. Abaxial के हो? बिलो हो, बीबाट बिलो, बीबाट एबाक्सियल, एडाक्सियल माथिको सर्फेस हो। तर लिफमा के हुन्छ? लिफ डोर्सीभेन्ट्रल लिफमा, फर्न पनि त्यस्तै डोर्सीभेन्ट्रल लिफ जस्तो मानिन्छ क्या। त्यो भएर त्यस्तो लिफमा के हुन्छ भन्दाखेरि माथितिर पर्दाखेरि भेन्ट्रल हुन्छ नि, भेन्ट्रल भनेको एडाक्सियल हो। अघि पछि त्यस्तो होइन नि, राइजोममा त्यस्तो होइन, हाम्रो शरीरमा त्यस्तो होइन। हाम्रो शरीरको भेन्ट्रल is जमिनतिर फर्क्या हो। हिजो अस्ति हामी मार्केन्सिया ब्राफाइटा पढ्दाखेरि भेन्ट्रल भनेको जमिनतिरै जान्थ्यो, किन त थ्यालस थियो। यहाँ त्यस्तो लिफमा भनिरहेको छु मैले, in the case of the leaf भनिरहेको छु, डोर्सीभेन्ट्रल लिफमा। अनि डोर्सल भनेको के हुन्छ? तल पर्छ क्या, यस्तो हुन्छ। भनेपछि यदि स्पोरबाट क्वेसन सोध्यो भने के रहेछ, यो चाहिँ कहाँ हुन्छ? स्पोर भनेको बिलो सर्फेसमा हो, अन्डर सर्फेस अफ the लिफमा है, अन्डर सर्फेस अफ लिफ। त्यो भनेको अलिक डिटेल क्वेसन सोध्यो भने abaxial or dorsal surface of the लिफमा फर्नमा spore हुन्छ। यो स्पोरहरू कहाँ आउँछ? कहाँ पाइने स्पोर? स्पोरहरू पाइने कहाँ? स्पोरेन्जियामा हो। स्पोर बन्ने के हो? स्पोरेन्जियामा हो है। एक सेकेन्ड है, फेरि यहाँ के भन्नु सरले।
ओके, that is के हो एक्चुअल तिम्रो स्पोरहरू सुन है। यो स्पोरहरू के रहेछ? स्पोरेन्जिया भित्र बस्छ। स्पोरहरू के हुन्छ? स्पोरेन्जिया भित्र बस्छ। त्यो स्पोरेन्जिया छ नि, हो स्पोरेन्जिया छैन, हो स्पोरेन्जिया भित्र स्पोरहरू हुने भए। त्यो स्पोरेन्जिया यस्तो ग्रुप भएर आइरहेको हुन्छ नि त। हेर यो स्पोरेन्जिया, एउटा स्पोरेन्जिया, एउटा स्पोरेन्जिया हो। यो स्पोरेन्जियामा चाहिँ के छ एक्चुअल सिङ्गल, धेरै त के भयो एक्चुअल तिम्रो धेरै टन्नलाई हामी सोराई भन्छौँ, सोर्ने हुन्छ नि, टन्न सोर्ने के सोराई। एउटा सिङ्गललाई हामी के भन्छौँ तिम्रो that is sorus भन्छौँ। जुन स्पोरहरू यसरी आइराखेको छ नि, हो त्यो स्पोरेन्जिया भित्राउने स्पोर चाहिँ त्यो स्पोरेन्जिया छ। त्यो स्पोरेन्जिया चाहिँ जुन एउटा स्ट्रक्चर छ त्यो सोरस हो। धेरै भनेको के हो? सोराई हो। सोराई कस्तो हुन्छ तिम्रो दुईटा दुईटा रोमा आइरहेको छ हेर सोराई। त्यो स्पोरेन्जिया ग्रुप चाहिँ सोराई हो, धेरै आउँछ सोराई हो नि त, तर इन्डिभिजुअल त के हो? सोरस हो। हेर यो मिड रिब हो नि त, मिड रिब यो भनेको मिड भेन हो, यो भनेको मिड भेन अथवा मिड रिब हो। यसको चाहिँ के छ एक्चुअली तिम्रो that is दुवै साइडतिर रो बनाएर आइरहेछ। यो दुवै साइडतिर के हुन्छ? दुई दुईवटा रो बनाएर आइरहेछ, रोहरू बनाएर आउँछ। यो चाहिँ यसरी प्रेजेन्ट हुन्छ सोराईहरू। अब यसलाई काटेर भित्र हेऱ्यो भने के हुन्छ थाहा छ? अझ स्ट्रक्चर हेऱ्यो भने यहाँ चाहिँ के हुन्छ तिम्रो that is यहाँ हेरी मिडरिब भयो, यो काटेर हेर्दाखेरि सोरस सोरस भयो होइन, अनि मिडरिबको बिचमा त्यो प्रेजेन्ट हुन्छ दुई रो, एउटा रो दुईटा रो दुईटा रो यसरी आइरहेको हुन्छ। अनि सोरसको पार्टलाई काटेर हेऱ्यो भने के हुन्छ तिम्रो that is यिनीहरू चाहिँ किडनी सेप स्ट्रक्चरले कभर गरेको हुन्छ। यो बिचको स्ट्रक्चर छ नि, यो बिचको स्ट्रक्चर यो यसरी फ्ल्याप भएर के यसरी बाहिर यसरी फ्ल्याप भएर यसरी चाहिँ यसरी छाता जसरी के अम्ब्रेला जसरी छाता खुल्छ नि, हो त्यसरी के भएको छ एक्चुअली तिम्रो that is cover भइरहेछ। त्यसलाई भन्छ इन्डुसियम भन्छ, इन्डुसियम भन्छ। यो ट्रु इन्डुसियम पाइन्छ फर्नमा। फर्नमा पाइने इन्डुसियम भनेको ट्रु खालको इन्डुसियम हो, साँच्चैकै राम्रो। मतलब यो ट्रु इन्डुसियम भनेको चाहिँ रियल यहाँ टिस्युबाट आएको हुन्छ। यहाँ आएर यो लिफको मिड भेन छ नि, मिड भेन छैन लिफको, हो मिड भेनसँग जोडिएको टिस्यु हुन्छ यहाँ प्लासेन्टा भन्ने हो। यो प्लासेन्टा छ नि, हो यो प्लासेन्टासँग चाहिँ स्ट्रक्चर अट्याच भएर आएको हुन्छ, त्यसलाई ट्रु इन्डुसियम भन्छौँ। यो प्लासेन्टाबाट के हुन्छ? स्पोरेन्जियमहरू एराइज हुन्छ। प्लासेन्टाबाट के हुन्छ? स्पोरेन्जियमहरू के हुन्छ? एराइज हुन्छ। हेर स्टक भएको स्पोरेन्जियम एराइज भएको छ। Sporangium are arise from the placenta. अनि यसरी कभर गर्ने चाहिँ ठाउँ के रहेछ? त्यसलाई इन्डुसियम भन्ने। यदि लिफबाट यो लिफको भाग आएको भए फल्स हुन्थ्यो इन्डुसियम। फेरि ट्रु इन्डुसियम हुने आएको प्लासेन्टाबाट यसरी एराइज भएर आएको हुनुपर्छ, तर लिफबाट आएको भए त्यो के हुन्थ्यो? फल्स इन्डुसियम हुन्थ्यो। यो टेरिसहरूमा प्रेजेन्ट हुन्छ फल्स चाहिँ, दुवै खालको एडियान्टममा प्रेजेन्ट हुन्छ फल्स र true indusium. Kidney shape structure that cover the sporangia are indusium. This is very very important question. चित्रबाट त्यो आइडिया भएपछि हामीले लिखित फर्ममा हेर्न सक्छौँ। लिखित फर्ममा जस्ट फर नोटको लागि हो। स्पोरोफिल्सहरू भयो, अनि यहाँ म्याच्योर लिफमा चाहिँ तिम्रो स्पोरेन्जिया ग्रुपमा आउँछ सोराई भयो, एउटा सिङ्गल सोरस भयो। सोराईहरू के हुन्छ? दुई रोमा मिडरिबको वरपर हुन्छ र they are covered by thin membranous kidney like structure known as indusium. Indusium के हुन्छ तिम्रो सेन्टर मेन भेनबाट प्लासेन्टल टिस्यु पास हुँदै आएको हुन्छ, अनि त्यसलाई भन्छ हामी ट्रु इन्डुसियम। यदि सोराईहरू चाहिँ कभर्ड भयो लिफको पिन्नाको रिफ्लेक्सले, त्यस्तोलाई भन्छ हामी फल्स इन्डुसियम है। चित्रमा देखाए, चित्रमा ध्यान दिनु, लेखेको कुरा त नोट पढ्नलाई हो। जब तिमीले चित्र ध्यान दिएछौ भने you'll get right answer यानि है, चित्रमा ध्यान दिने। अनि यसरी गइरहेछ नि त टिस्यु, अनि लिफबाट आएछ भने त्यो के हुन्छ फेरि त्यो फल्स इन्डुसियम हुन्छ। दुवै खालको इन्डुसियम कहाँ पाइन्छ? टेरिडियममा पाइन्छ है। टेरिडियमहरूमा चाहिँ के हुन्छ तिम्रो that is दुवै खालको चाहिँ त्यो पाइन सक्छ। दुवै खालको इन्डुसियम पाइने टेरिडियममा हो। टेरिसहरूमा चाहिँ तिम्रो एउटा फल्स खालको पाइन सक्छ, तर हामीले फर्न पढ्न खोज्या हो, this is extra कुरा हो।
sir
फर्नमा पाइने के हो एक्चुअली ट्रु इन्डुसियम हो।
सर
हजुर
सर रिफ्लेक्स मार्जिन भनेको कस्तो हो?
लिप्स, ए मैले चित्र बनाएको छु नि, यो रिफ्लेक्स भने यसरी उल्टो जाने। अब तिम्रो चित्रमा यस्तो हो क्या, यहाँ हेर भिडियो यस्तो छ, यस्तो छ नि, यस्तो भएर जाने भने रिफ्लेक्स भएर। इन्डोसियम पनि आउँदा अम्ब्रेला जस्तो यसरी खुल्ने हो। लिफ छ भने लिफको मार्जिन छैन, लिफको मार्जिन यसरी के यसरी गरेर कभर गरिदिने, यसरी गरेर कभर गरिदिने रिफ्लेक्स भएर। यस्तै गएको सिधा जान्थ्यो, यसरी जानु पऱ्यो नि त, घुम्नु पऱ्यो नि त। रिफ्लेक्स टु लिफ मार्जिन घुमेर चाहिँ कभर गर्नु पऱ्यो, किन लिफको यस्तोमा छ सोरस, यस्तोमा छ नि त स्ट्रक्चर, अनि यसलाई यसरी घुम्नु परेन छोप्नलाई, त्यस्तो भनेको बाबु रे।
ए हजुर ए ए बुझेँ
Got my point? यस्तो हुन्छ कि यहाँ फेरि अब त्यो नेट सेटमा समस्या हुन्छ र भिडियो देखाउनु मिल्दैन, कतिपय कुरामा देखाउनै पर्ने बाध्यता हुन्छ बुझाउनलाई चाहिँ।
बुझेँ सर।
त्यो भएर म चित्रमा त ड्र गरेको थिएँ, तिमीले अलिकति गेट गर्न सकेन, त्यो भएर भनिदिएको मैले। बुझ्यौ नि कुरा?
हजुर सर बुझिहालेँ।
बुझ्यौ नि? ओके, नबुझेस् भनिहाल, म भिडियो खोलेर भनिदिइहाल्छु केही चिज। ल अब हामी चाहिँ स्पोरेन्जियमको स्ट्रक्चर पहिला चित्रमा हेर्छौँ, त्यसपछि यो लेखा कुरालाई मैले सर भनिदिन्छु है। ल पहिला चित्रमा हेर्छौँ।
सर फर्स्टमा हुन्छ भन्नुभएको थियो दुवै।
अब हामीले के पढ्यौँ? दुवै टेरिडियममा यो नामहरू टेरिडियम एडियान्टम यिनीहरूमा दुवै हुनसक्छ। टेरिडियममा मेनली सुन्ने भए अब फल्स र टेरिसमा हुन्छ, तर हाम्रो टपिक चाहिँ टेरिडोफाइटामा फन हो, फनमा चाहिँ ट्रु हुने हो। अप्सनमा आउँदा नझुक्कियोस् भन्ने मेरो चाहना हो। अप्सनमा त जे पनि हुन्छ नि, अब एन्सर पो फन होला त ट्रु इन्डोसियमको, तर अप्सनमा आउँदाखेरि छुट्याउन सकोस् मेरो विद्यार्थीले भावनाले त्यो भनेको। पढाउनु पर्ने फन पढाएर हो नि त मैले त, त्यो त एक्सेप्सन कुराहरू लेखे हो तिमीलाई। ओके, अब स्पोरेन्जियमको चाहिँ स्ट्रक्चर हेरौँ। एउटा स्पोरेन्जियम त थुप्रो खालका छ नि त स्पोरेन्जियमहरू त हो, त्यसमा चाहिँ के हुन्छ, एउटा स्पोरेन्जियम हेऱ्यो भने चाहिँ के हुन्छ, स्टक्ड हुन्छ। Sporangiums are stalked, they are multicellular. यहाँ यो स्टक हो, स्टक भएर यस्तो आइरहेछ नि, यहाँ के हुन्छ सुन, यहाँ यस्तो सेलहरू के बाहिरको लेयर, बाहिरको सेल छ नि कभरिङ, त्यसलाई हामी क्याप्सुल भन्छौँ, त्यसलाई हामी क्याप्सुल भन्ने।
Hello sir.
क्याप्सुलको सुन हजुर,
सर सुन्नु न, आज क्लास कतिखेर स्टार्ट भएको?
क्लास स्टार्ट भएको सिद्धिने बेला हुन्ला।
होइन कि सर, आज अपडेट नै भएन सर, थाहा पनि पाइएन।
क्लासको टाइम नै थाहा भएन सर आज।
सरले हाल्नु भएको थियो त।
ठिकै छ, भिडियो हेर्दा त आज मैले
ब्रदर
नै हाल्नु भएको थियो
देखाएको थिएँ
सरले
त रुटिन।
तिमीहरू चाहिँ।
हाल्नु भएको थियो त।
त्यति राम्ररी विस गरेर हाल्नु भएको छ।
अनि सर सुन्नु न।
हजुर हजुर
सर, आज चाहिँ घरमा अलि इमर्जेन्सी पर्यो सर, होइन हजुरबालाई चाहिँ अलि हेल्थमा चाहिँ अलि इमर्जेन्सी नै पर्यो, त्यही भएर क्लास चाहिँ लिन सकिरहेको छैन अहिले।
हजुर
भिडियो चाहिँ सर अपलोड गरिदिइहाल्नु है आज नै।
हजुर बाबु सधैँ गरिरहेको छु त मैले त एकै दिनमा त्यही दिनमै। त्यो त कहिलेकाहीँ छुटेको टेक्निकल मिस्टेक भएको कुरा अर्कोचोटि रेकर्ड गरेर मैले त्यो यहाँ जुमको जुन जुममा चाहिँ टेक्निकल मिस्टेक आउँछ त्यो आफै अर्को उहाँ क्यामेरामा रेकर्ड गरेर हाल्दै हुन्छ त, त्यसमा आत्तिनु पर्दैन तिमीहरू।
हुन्छ सर, हुन्छ।
आज नि म दुई यो टेरिडोफाइटा पुरै सिद्धाउनेवाला थिएँ, यहाँ कवि सरको क्लास मिलेन चाहिँ फेरि कता, अनि त्यसपछि बिचमा त्यो गर्नुपर्ने भयो, त्यो आउँछ कि के हुन्छ, क्लास सिद्धिन्छ होला नत्र टेरिडोफाइटा सिद्धाउने।
ए हुन्छ सर। ए हुन्छ सर, अहिले चाहिँ त्यो अपलोड चाहिँ गरिदिनु है सर, म चाहिँ क्लास लिभ गर्छु है, म यही भन्नलाई आएको थिएँ।
हुन्छ हुन्छ, हस् बाबु, हस् मेरो राजा, हस् मित्र, हजुर बाबु ख्याल राख्नु। ल बाहिर जुन स्ट्रक्चर छ नि त्यो बाहिर कभरिङको क्याप्सुल हो, क्याप्सुलको सेलहरूमा हेर है, क्याप्सुल छ नि, क्याप्सुलभन्दा सेलहरू यहाँ हेर। अब यो यहाँ के छ भन्दा त्यो भित्रका सेलहरूमा चाहिँ के छ भन्दाखेरि तिम्रो जुन एक लेयरको भर्टिकल रोजहरू सेल छ क्याप्सुलभन्दा भित्रको, त्यो भर्टिकल रोजहरूको सेलहरूमा के छ भन्दाखेरि तिम्रो थिकनिङ्सहरू आएछ, थिकनिङ्सहरू सेलुलोसको ब्यान्डहरू आएछ, थिकनिङ ब्यान्डहरू, सेलुलोसको थिकनिङ्सहरू ब्यान्डहरू आएछ नि, त्यस्तोलाई हामी एनुलस भन्छौँ। एनुलस भने धेरै ठाउँमा यस्तो थिकनिङ्स भएको हाइग्रोस्कोपिक नेचरको पाइन्छ एनुलस। र कुनै कुनै ठाउँमा फेरि के हुन्छ, त्यस्तो थिकनिङ्सहरू चाहिँ नआउने, थिन वाल हुने लार्जर खालको हुन्छ नि हो, यस्तो भागलाई के भन्छ फेरि, यस्तो भागलाई हामी स्टोमियम भन्छ है, त्यस्तो भागलाई के भन्छ, स्टोमियम भन्छ। यहाँ हेर है मैले के भन्दैछु सुने, यहाँ यो त मल्टिसेलुलर स्टक्ड हो, सबैलाई थाहा छ, क्याप्सुल हुन्छ। अनि स्पोरेन्जियम चाहिँ फर्नमा लेप्टोस्पोरेन्जिएट हो। अनि मैले के भने क्याप्सुल भन्दा चाहिँ क्याप्सुलसँगै चाहिँ वान लेयर अफ भर्टिकल सेल्सहरू के हुन्छ, जहाँ चाहिँ तिम्रो क्याप्सुलसँग अट्याच भएर आइरहेको छ, चित्रमा हेर हो, यस्तो भएर आइरहेको छ, त्यहाँ चाहिँ थिकनिङ्सहरू छ, त्यस्तोलाई हामी के भन्छौँ, एनुलस भन्छौँ।
त्यसलाई के भनेर हामीले एनुलस भन्यो होइन। अनि एनुलसमा के छ? एनुलसको एक ठाउँमा चाहिँ इन्कम्प्लिट छ, यो त होल स्ट्रक्चर त एनुलस हो, यो त होल, तर एनुलस पनि कुनै ठाउँमा चाहिँ इन्कम्प्लिट छ नि त। यहाँ इन्कम्प्लिट भएको ठाउँमा के छ? थिकनिङ्सहरू छैन। यहाँ ठुलो खालको सेलहरू चाहिँ थिन वाल लार्जर सेलहरू छ। हो, थिन वाल लार्जर सेलहरू के हो? स्टोमियम हो। र यो क्याप्सुलभित्र के हुन्छ? तिम्रो क्याप्सुल छ नि, यो क्याप्सुलभित्र के हुन्छ? स्पोर मदर सेल हुन्छ। 8 देखि 16वटा जति स्पोर मदर सेल हुन्छ, डिप्लोइड। किनभने मेन फर्न प्लान्ट त डिप्लोइड हो नि, स्पोरोफाइट डिप्लोइड हो। त्यो के हुन्छ? That is 8 देखि 16, 8 अथवा 16, प्रायः 16 लेखेर हुन्छ है किताबमा, 8 अथवा 16 चाहिँ डिप्लोइड स्पोर मदर सेल हुन्छ। अब यो स्पोर मदर सेलमा के हुन्छ? मियोसिस जान्छ। यहाँ पनि मियोसिस के भयो भन त? स्पोरिक मियोसिस भयो नि। यहाँ पनि के भयो? एक्चुअली स्पोरिक मियोसिस भयो। मियोसिस हुन्छ यसमा स्पोर मदर सेलमा। यहाँ के हुँदो रहेछ? यो स्पोर मदर सेल, स्पोर मदर सेलमा के भयो? मियोसिस भयो। 16वटा छ भने यहाँ 16वटा छ भने चाहिँ के भयो एक्चुअली? 16 चौको 16 चौको कति? 64।
64।
64वटा के भयो एक्चुअली? ह्याप्लोइड स्पोर बन्यो नि त। 64वटा के हुन्छ? ह्याप्लोइड स्पोर बन्यो नि त यहाँ। अब यो बाहिर डिस्पर्सल हुनु पर्यो। सबै स्पोरहरू उस्तै छ नि त, होमोस्पोरस हो यहाँ, सबै स्पोरहरू उस्तै हुन्, होमोस्पोरस। तर कसरी एक्ट भयो त, कसरी डिस्पर्सल भयो भन्छौ भने जब पहिला यो हाइग्रोस्कोपिक हुन्छ एनुलस, एनुलस त पानीको चेन्ज अनुसार फरक क्यारेक्टर देखाउँछ, एनुलस हाइग्रोस्कोपिक हो। जब एनुलसमा चाहिँ पानी कम हुन्छ नि, ड्राई हुन्छ नि, त्यो पछि श्रिङ्क हुन्छ। यो यतातिर श्रिङ्क भयो, यहाँ चित्रमा देखाउँछु श्रिङ्क भयो। श्रिङ्क भइसकेपछि स्टोमियम फुट्छ, किन स्टोमियममा थिकनेस छैन। स्टोमियम फुटेपछि के हुन्छ? स्पर्सल चाहिँ स्पोरहरू डिस्पर्सल हुन्छ है, बाहिर आउँछ। जाँचमा ल भन, स्पोर डिस्पर्सल चाहिँ थ्रो हुने कहाँबाट हो? कहाँबाट भयो? बाहिर ठ्याक्कै निस्किने ठाउँ कहाँ हो?
स्टोमियम।
स्टोमियम।
स्टोमियमबाट।
हो, निस्किने ठाउँ त स्टोमियम हो, तर स्टोमियमले आफै गरायो त्यस्तो होइन नि त। मेन गराउने स्पोर डिस्पर्सल गराउने को हो? एनुलस हो। Main responsible for spore dispersal त एनुलस हो। त्यो हाइग्रोस्कोपिक नेचर हुन्छ, त्यो श्रिङ्क भएपछि टाइटनेस हुन्छ, ब्यान्डहरू टाइट भएपछि उतातिर तन्केर फुट्छ स्टोमियम हो। ब्यान्डहरू कन्ट्र्याक्ट भएपछि स्टोमियम फुट्ने हो। स्पोर डिस्पर्सल थ्रो भन्यो भने के हुन्छ? थ्रो चाहिँ स्टोमियम हो, बाहिर आउने, तर त्यो गराउने कसले हो? एनुलसले हो। यसरी जान्ने स्पोरेन्जियम भित्रको कहानीलाई है, स्पोरेन्जियम भित्रको कहानीलाई यसरी जान्न पर्दो रहेछ हामीले। के के जान्नु थाहा भयो नि तिमीलाई? ओके, ल हामीले के के जान्नु तिम्रो एनुलस के रहेछ हाम्रो तिम्रो स्पोरेन्जियम स्टक रहेछ, क्याप्सुलको कभरिङ रहेछ, त्यसपछि एनुलस भनेको सेल भर्टिकल सेल जहाँ थिकनिङ्स आउँछ। एनुलसको ठाउँमा कुनै ठाउँमा सर्टेन एरियामा एनुलसमा थिकनेस आउँदैन हैन। थिकनेस नआइसकेपछि के हुन्छ एक्चुअली तिम्रो त्यसलाई स्टोमियम भन्ने। स्टोमियमको सेलहरू के हुन्छ अब पछि त्यो ठाउँबाट फुटिसकेपछि स्पोर चाहिँ डिस्पर्सल हुने हो। तर कन्ट्र्याक्सन कसको हुने हो? That is एनुलसको हुने हो ड्युरिङ डिस्पर्सल अफ स्पोर। अनि भित्र स्पोर के हुन्छ? भित्र स्पोर मदर सेल हुन्छ। स्पोर मदर सेल 8 र 16 हुन्छ, त्यही भएर 16 हिसाब गऱ्यो भने त्यसलाई स्पोरिक मियोसिस भएर 64वटा ह्याप्लोइड स्पोर बन्छ। अब यो ह्याप्लोइड स्पोर भयो, यो स्पोर अब जर्मिनेट हुन्छ र अब ग्यामेटोफाइट बन्ने हो है। जर्मिनेट भएर के हुन्छ एक्चुअली ग्यामेटोफाइट बन्ने हो। तर ह्याप्लोइड स्पोर छ नि यो, they are the first cell of the gametophytic generation हो। ह्याप्लोइड सेलहरू के रहेछ? First cell of the gametophytic generation हो है। ल आजले पढाउने कुरा यति नै भयो, यस्तै भयो। मैले आज सबै सिद्धाउने भनेको थिएँ, प्लान चाहिँ अलिकति समय परिस्थितिले यहाँ काम परेर छाड्नु पर्ने भयो क्लासलाई। अब बाँकी चाहिँ भोलिको लेक्चर पढाइ हुन्छ है। ओके, भोलि Most probably maybe 2 time पढाइ हुन नि सक्छ है, मैले नोटिस गर्छु पहिल्यै।
Okay sir.
अरू बाँकी चाहिँ भोलि अब सिद्धाउने मेरो डाइभर्सिटी सिद्धाउने प्लान छ भोलि, हेरौँ मिल्यो भने, मिलेन भने पर्सि सिद्धाउँछौँ।
हुन्छ सर।
आजलाई यति नै गरौँ, बाई, सबलाई राम्रो रहोस्।
भिडियो हालिदिनु है चाँडै।
हस् हस्। अनि हाम्रो भाइको बारेमा म एन्सर भनिदिन्छु है। हाम्रो भाइको क्वेसन थियो अघि, हाम्रो दिपेन्द्र महतोको भाइको you sporangium normally त्यस्तो
यही भनिदिनु न सर।
यहीँ भनिदिइरहेको छु त, अहिले यहीँ भन्छु नानी।
हामी
You sporangial origin सोधेको छ, you स्पोरेन्जियलमा मेनी सेल हुनु पर्यो, मेनी सेल र हाइपोडर्मल हुन्छ। त्यो चाहिँ इपिडर्मल र इपिबेसल र हाइपोडर्मल सेल छ। प्रायः जसो हाइपोडर्मल सेल एक यो इपिडर्मिसभन्दा तलको सेलबाट आएको हुन्छ, त्यो हाइपोडर्मल भने हो। हाइपोडर्मल सेलबाट आउँछ, मेनी सेल हाइपोडर्मल हो एन्सर।
लेफ्ट स्पोरेन्जियल।
अनि हाम्रो अर्को हाम्रो भाइको क्वेसन छ रोहित ठाकुरको, इन्डोसियम बारेमा भनिदिनु भनिसके। ट्रु इन्डोसियम भनेको के हो? ट्रु इन्डोसियम भनेको मिड भेनदेखि उता प्लासेन्टाबाट एराइज भएर आउने लिफ होइन, त्यो ट्रु इन्डोसियम हो। प्लासेन्टाबाटै आएर कभर गरिरहेछ, त्यो ट्रु इन्डोसियम चित्रमा देखाएको थिएँ। फल्स इन्डोसियमलाई लिफ आएर छोप्ने हो, लिफ आएर छोप्यो भने फल्स इन्डोसियम हो, तर भित्रको चाहिँ प्लासेन्टल टिस्युबाट आएछ भने त्यो ट्रु इन्डोसियम हो। ओके
सर, स्पोर कुन साइड हुन्छ सर, एकपल्ट भनिदिनु न।
हजुर, स्पोर भने त स्पोर अन्डर साइडमा हुन्छ भनेर यहाँ अघि कम बुझाएँ मैले, हेर त बाबु तिमीले एकचोटि सम्झँदै हो भए। ए अन्डर सर्फेस अफ लिफमा हुन्छ, तिमी डोर्सल र भेन्ट्रलवाला क्वेसन आए झुक्किन्छौ भनेर यहाँ 10 मिनट त्यसमा खर्चेछु मैले। तिमी क्लास आएको थिएनौ क्या अघि? यहाँ हेर, भेन्ट्रल भनेको एडाक्सियल माथिल्लो सर्फेस हो लिफमा, डोर्सी भेन्ट्रल लिफ जस्तो देखिन्छ फर्नको लिफ, लिफमा फरक हुन्छ, त्यो थ्यालस भने जस्तो होइन। यहाँ चाहिँ भेन्ट्रल भने सूर्यतिर फर्किया हुन्छ, डोर्सल भने बिलोतिर हुन्छ। हो एबाक्सियल सर्फेस, बिलो सर्फेसमा, डोर्सल सर्फेसमा के हुन्छ? स्पोर्सहरू हुन्छ, यो स्पोरेन्जियम स्पोरहरू। ओके,
सर, यसमा मेल फिमेल जस्तो केही हुँदैन?
कहाँ मेल फिमेल कहाँ भनेको छ मैले? मेल फिमेल अहिलेसम्म आएन केही। कहाँ मेल फिमेल हुने हो? यो स्पोरोफाइटिक जेनेरेसन हो, यो स्पोरोफाइट होइन। मेल फिमेल आउँदा ग्यामेटोफाइटमा आउँछ, यो त स्पोरोफाइटिक प्लान्ट हो नि त पहिल्यै।
सर।
कहाँ मेल फिमेल आउनु अहिले? बल्ल स्पोर बनाएको छु मैले आज, ह्याप्लोइड स्पोर, त्यो स्पोर जर्मिनेट भएपछि बल्ल मेल फिमेल अलग कुरा आउँछ।
सर, एकपल्ट स्लाइड देखाइदिनु न जानुभन्दा पहिला।
म गइसकेँ नानु, म नेक्स्ट टाइममा देखाइदिन्छु है तिमीलाई, अनि त्यो हालिदिन्छु भिडियोमा, हेर्नु है ल। हस्,
Okay sir.
By.